यो चाहिँ अन्तिम 2 नम्बरको हाइमास्ट पोल छ। यो जडान प्रक्रिया यसको चाहिँ अन्तिममा हुने पनि जानकारी आएको छ भने यसमा चाहिँ अहिले जुन दुईटा 6 नम्बरको पोल र अर्को एउटा टपमास्टको पोल चाहिँ ल्याएर राखिसकेको छैन। अहिले हामीसँग जम्मा 4वटा पोल चाहिँ यो 2 नम्बरको फाउन्डेसनतर्फ छ। अनि यसमा पनि अहिले चाहिँ माटो सम्भाउने कामहरू भएको पाइरहेका छौँ भने यता देख्न सक्नुहुन्छ निकै दलदलको अवस्था यतापट्टि छ। यो भाँसिने हुनाले चाहिँ यसलाई चाहिँ अन्तिममा काम गर्ने पनि कुरा आएको छ भने यसरी साइडमा सम्भाउने कामहरू भइरहेका छन् र निकै चाँडै चाहिँ यो सुकेको खण्डमा यसको पनि कामहरू गर्ने, यसमा लाइनअप गर्ने र यसमा जुन छैटौँ र टपमास्ट पोल छ त्यसले पनि ल्याएर राख्ने कुरा आइसकेको छ। निकै चम्किला कुर्सीहरूको साथै साथमा अहिले यसरी फर्महरूलाई पनि निकालेर राखिसकेका छन्। यो जुन पनि राम्रा राम्रा कुर्सी छन् यसलाई चाहिँ पूर्ण जडानको लागि यो माथिको स्पेसतिर राखिन्छ भने अब चाहिँ निकै शानदार तरिकाले हामीले झिलिमिली कुर्सीमा बसेर एनपिएल सिजन 2 को एकदम लाभ चाहिँ लिनेवाला छौँ। देखिरहनु भएको छ यो पहिलाको कुर्सी हो, अब यसलाई चाहिँ रियुजको लागि फेरि पठाइदिँदैछ। यसरी जेनेरेटर हाउसतर्फ चाहिँ माथिको जुन फ्रेमहरू छ तिनवटै फ्रेमहरू राखिसकेका छन् भने आज चाहिँ कलरिङको काम यतातर्फ भइरहेको छ भने यतातर्फ चाहिँ अझ पनि वायरिङको कामहरू भएको हामीले देख्न पाइरहेका छौँ। निकै सुन्दर बन्दै गएको यो जुन ट्रस निर्माणको काम छ अब केही दिनमा सकिनेवाला पनि छ। नमस्कार साथीहरू, ट्युब मैदानको बिहानीको अपडेटमा सबैलाई स्वागत छ। अहिले हामी यो जुन पुरानो गेट छ त्यसको अगाडि 1 नम्बर फाउन्डेसनतर्फ छौँ भने यसरी देखिएका डोजर, रोलर लगायतका अन्य सरसामग्रीहरू चाहिँ दिनौँ रूपमा चलाइरहेका छन्। अहिले काम निकै तीव्र हिसाबमा चलिरहेको छ। जुन हाइमास्टको जडान प्रक्रिया अगाडि बढ्नेहरू कुराहरू छ, यो अगाडि बढ्नका लागि अहिले सरसामग्रीहरू पनि धेरै नै आइसकेको अवस्था छ। यसरी नयाँ नयाँ सरसामग्री दिनौँ रूपमा आउने र आज बेलुका या भोलिसम्ममा चाहिँ क्रेन पनि आउने छ ट्युब मैदानमा र जडान प्रक्रिया चाहिँ 1 नम्बर फाउन्डेसन जुन यो फाउन्डेसन छ यहाँबाट सुरु गरिन्छ। 55 मिटरको यो लम्बाइ भएको हाइमास्ट पोललाई चाहिँ पहिला जडान गरिन्छ भने त्यसपछि 6 नम्बरतर्फ चाहिँ जडानको प्रक्रिया अगाडि बढाउने भन्ने कुरो पनि आइसकेको छ। हामीले प्रतीक्षा गरेको घडी अब निकै नजिक नजिक आइसकेको छ। जुन चाहिँ हाइमास्टमा फ्लडलाइटको जडान प्रक्रिया थियो त्यो हामीलाई हेर्नलाई निकै कौतूहलता र निकै आतुरता थियो, त्यो अब समय आएको छ भने साथीहरूले भन्नुभएको छ फ्लडलाइटको बत्ती नै नजोडिकन हाइमास्ट पोल जडान गर्छ कि गर्दैन भनेर। पहिला हाइमास्टको यो फाउन्डेसन जडान गरिन्छ, हाइमास्टको पोल फाउन्डेसनतर्फ जडान गरिन्छ, त्यसपछि चाहिँ पूर्ण क्रेनका सहायताले यसमा बत्ती हाल्ने काम चाहिँ हुन्छ। त्यो सूचना चाहिँ तपाईँहरूप्रति प्रदान गर्दैछु। वेयर हाउसको जुन कुर्सीहरू थियो अहिले चाहिँ यसरी भिआइपी जोनतर्फ ल्याएर राखिसकेका छन्। हामीले यहाँनिर चाहिँ चार थरीका कुर्सीहरू देखिसकेका छौँ। निलो कुर्सी, रातो, पहेँलो लगायत कुर्सीका साइडमा यसरी कुर्सीका खुट्टाहरू पनि हामीले चाहिँ यहाँनिर उपलब्ध भएको देख्न पाइरहेका छौँ भने वासर र नट बोल्ट चाहिँ आज आउनेछ र आजैबाट चाहिँ यो जुन कुर्सी फिटिङका कामहरू बी ब्लकद्वारा चाहिँ गरिने छ भने हामीले अब भोलि र पर्सिसम्ममा यहाँका सम्पूर्ण कुर्सीहरू ब्लकतर्फ फिटिङ गरेको पाउनेछौँ। जुन खाली ब्लकहरू छ यता ए ब्लकमा खाली भागहरू र बी ब्लकका खाली भागहरूमा चाहिँ भोलि या पर्सिसम्ममा सबै कुर्सी जडान हुनेछ। एफ ब्लकको जुन पाइलिङ स्लोपहरू छ, पाइलिङ स्लोपहरूमा अहिले माटो फिलिङ गरेको अवस्था छैन। जुन माटो चाहिँ केही महिनादेखि भरेर राखिएको थियो त्यो बाहेक अहिले कुनै पनि खालका गतिविधि र कामहरू छैन भने हामीले पानी परेको अवस्थामा यो भागमा निकै पानीहरू जमेको देख्न पाइरहेका थियौँ भने अब यसको प्रोपर कामहरू र निकासको कामहरू पनि चाँडै गर्नुपर्नेछ।
साथीहरू, यसरी अहिले 6 नम्बर हाइमास्ट पोलतर्फ रोलर लाउने, बाटो सम्माउने कामहरू भइरहेको छ। यहाँ देखिरहनु भएको छ माटोको जुन थुप्रोहरू थियो त्यसलाई चाहिँ पन्छाउने र रोलर गरेर एउटा सम्मो खालको भूभाग निर्माण गर्ने कामहरू भइरहेको छ। 6 नम्बरको यो 55 मिटरको हाइमास्ट पोलको साइडमा पनि यसरी चाहिँ समाएर अहिले डेन्जरको जुन स्टिकर छ त्यसरी लगाएर राखिएको अवस्था छ भने आज बेलुका या भोलि बिहानसम्म चाहिँ जुन हाइमास्ट जडानका लागि क्रेन ल्याइने कुरा पनि आइसकेको छ भने क्रेन आए लगत्तै चाहिँ 1 नम्बर ब्लकतर्फ क्रेनले पहिलो काम गर्नेछ र त्यसपछि 6 नम्बरतर्फको यो हाइमास्ट पोल जडानप्रति फेरि आउनेछ क्रेन। हामीले अहिले देखिरहेको यो जुन दृश्य छ यो दृश्य एफ ब्लकभन्दा बाहिरी भूभागको यो 6 नम्बर हाइमास्ट पोलतर्फको हो। आज दिउँसोबाट ए ब्लक र बी ब्लकतर्फ कुर्सी जडानको कामहरू अगाडि बढ्नेछ। तपाईहरुलाई अहिले जुन वेयर हाउसमा आएको कुर्सीका सरसामग्रीहरू र जुन खुट्टाहरू थियो त्यो तपाईहरुलाई देखाइसकेको छु भने आज चाहिँ कुर्सी फिटिङको काम अगाडि बढ्नेछ र जडानको काम दिउँसोदेखि हुन्छ भन्ने सूचना पनि प्रदान भइसकेका छन्। यसरी चाहिँ दुईटा खाली केही दिनदेखि खाली रहेको यो ब्लकमा कुर्सी जडानको काम सकेसँगै यहाँ सम्पूर्ण प्याराफिटको कामहरू पनि सकिनेवाला छ। तल्लो भूभागमा अझ पनि केही सरसफाइको कामहरू गर्न पनि देखिरहेका छन् भने यहाँनिर यसरी वालहरू जुन भत्केका छ त्यसको मेन्टेनेन्सका कामहरू पनि गर्नु एकदम आवश्यक देखिन थालिसकेका छन् भने अरू ब्लकहरूमा त पहिला झैँ निकै सुन्दर र आकर्षक देखिन थालिसकेका छन् यी ब्लकहरू। यो एफ ब्लकदेखि झन्डै झन्डै सी ब्लकसम्म काम सकिएको धेरै दिन भइसक्यो। अहिले यसमा रेलिङ लगायतका अरू सबै काम सकिएको छ। अब बाँकी काम एफ ब्लकदेखि सी ब्लकसम्म भनेको यो जुन तल्लो भूभागको फ्लोरहरू सफा गर्ने, प्लास्टिक लगायतका अन्य सरसामग्रीहरूलाई चाहिँ सफा गरेर क्लियर बनाउने काम मात्रै हो। त्यो बाहेक चाहिँ अहिले सबै काम सकिएको हामीले देख्न पाइरहेका छौँ। विगत लामो समयदेखि निर्माणाधीन यो सम्पन्न भएको यो ब्लकहरू ए र बीका कारणले चाहिँ रोकिएको छ भने अब ए र बीमा पनि आजदेखि काम सुरु भएको खण्डमा चाहिँ निकै चाँडै प्याराफिटको कामहरू सकिनेवाला पनि छ। पाँचौँ नम्बरको हाइमास्टको साइडमा यसरी हिजो डोजरद्वारा खन्ने प्रक्रिया जारी थियो भने यहाँनिर चाहिँ बाटो अलिकति ठुलो बनाएको हामीले देख्न पाइरहेका छौँ। जुन क्रेन आउँदैछ त्यसको लागि चाहिँ स्पेस क्रिएट गर्नुपर्ने र यो जडानको लागि अलिकति ठुलो स्पेस आवश्यक भएको कारणले यसरी चाहिँ अहिले यो भूभागमा बाटोलाई ठुलो बनाएर अब रोलिङका कामहरू हुन्छ र जडान प्रक्रिया पनि अगाडि बढाइन्छ। यो पाँचौँ नम्बरको हाइमास्ट पोलको दृश्य तपाईँहरू माझ देखाइरहेको छु। भने बेला मौका छोपी छोपी यो रुखहरू काट्ने काम पनि हामीले पाइरहेका छौँ। दिनौँ एउटा दुईटा गरेर 2-3 दिनको इन्टरभलमा चाहिँ यसरी यताका साइडका रुखहरू काट्ने क्रम जारी नै छ। हामीले आशा गरौँ यो रुखहरू चाँडै नै काटिन्छ भने जुन तपाईँलाई मैले यहाँनिर भएको सुकेको रुखको दृश्य देखाउने गरेको थिएँ त्यो रुख काटिसकेको छ। काटेका हाँगाबिँगा चाहिँ यसरी अहिले साइडमा बसिरहेको पनि हामीले देखिरहेका छौँ। यो रुखको सम्पूर्ण हाँगाबिँगालाई चाहिँ अब पूर्ण गाडी मगाएर पठाइनेछ। जस्ताको घेराबारको काम निकै अगाडि बढिसकेको छ। हामीले जुन सुरु गरेको हिजो दिउँसो सुरु गरेको घेराबार लगाउने कामहरू अहिले यहाँसम्म आइसकेको छ भने आज चाहिँ अब बिहानदेखि नै काम गरेको खण्डमा तलसम्मै यो घेराबार जाने अवस्था पनि रहनेछ र यति गएको खण्डमा चाहिँ अबदेखि बाटोबाट कुनै पनि भित्री दृश्य चाहिँ देखिनेवाला छैन। यो सम्पूर्ण घेराबारका कामहरू सकिए लगत्तै चाहिँ यहाँनिर सर्वसाधारणले भित्रको कामहरू भएको र भित्रको स्टेडियम चाहिँ कुनै पनि देख्न पाउनुहुने छैन भने फर्माहरू जुन काम सकिएको अवस्थामा राखिएका यी फर्माहरूको अब उचित व्यवस्थापनका लागि फर्माहरूलाई रोडका साइडमा ल्याएर राखिसकेका छन्। आज यसलाई ढुवानीद्वारा स्टोर हाउसतर्फ पनि लगिनेछ भने यसका कामहरू पूर्ण पछि आउने देखिसकेका छन्। यी भित्री रुखहरूलाई चाहिँ अहिले केही पनि गरिँदैन। यी भित्री रुखहरूलाई पछि उचित समय र उचित व्यवस्थापन गरेर यसलाई काटिनेवाला छ। यतापट्टि पावर हाउसतर्फ चाहिँ ट्रस निर्माणको काम निकै तीव्र भइरहेका छन्। माथि तीनवटा जुन फ्रेम छ, यो फ्रेमहरू राखिसकेका छन् भने कलरिङका कामका साथसाथै वेल्डिङका काम, वायरिङका कामहरू पनि बिस्तारै हुन थालिसकेको छ। यता देखिरहनु भएको यो दृश्य ट्रस निर्माणप्रति निकै नै आकर्षक र निकै तीव्र हिसाबमा चलिरहेको छ। हामीले जुन 3 दिन अगाडि देखेको यो खाली ढलानयुक्त भागमा चाहिँ अहिले ट्रस्टका कामहरू भइसकेका छन्, तपाईँहरूले देखिरहनु भएका छ भने यो चाहिँ अब यसमा दुईवटा जेनेरेटरहरू बस्नेवाला छ। यो दुईवटा जेनेरेटर जम्मा क्यापेसिटी तीनवटा जेनेरेटरको भए तापनि अहिले हामीसँग त्यो मैदानमा दुईवटा जेनेरेटर छ र त्यही दुईवटा जेनेरेटरलाई चाहिँ यो पछाडिको भागमा राखिन्छ। बाँकी एउटा जेनेरेटर चाहिँ अलि पछि नै ल्याउने भन्ने पनि कुरा छ। साथै अर्को कुरा के हो भन्दाखेरि जुन पनि यो अगाडिको भागमा ट्रस राखिएको छ अनि पछाडिको यो भाग चाहिँ खुल्ला राखिएको छ, यसमा जेनेरेटर राखेपछि मात्रै ट्रस्टको निर्माण हुनेछ भने अहिले कुनै पनि ट्रस्ट निर्माण पछिल्लो भागतर्फ नगर्ने कुरा पनि आइसकेको छ। जेनेरेटर निकै गरम भएकाले यसरी ट्रस्टको साइडबाट लाँदाखेरि एक्सिडेन्टहरू हुने प्रबल सम्भावना भएका कारणले चाहिँ त्यो नगरिकन अब यो ट्रस्ट अगाडिको ट्रस्ट निर्माण हुन्छ, त्यसपछि जेनेरेटर राखेर चाहिँ पछाडिको ट्रस्टलाई फुलफिल गर्ने कुरा पनि आइसकेको छ भने दुईवटा जेनेरेटर मध्ये एउटा जेनेरेटर यहाँ बस्नेछ र एउटा जेनेरेटर यहाँ बस्नेछ। यो जुन हामीले यहाँनिर डिपवाला कट प्वालहरू देखेका छौँ, त्यहाँबाट चाहिँ वायरिङका कामहरू जानेछ। वायरिङका जुन केबलहरू छ त्यहाँबाट एसी डिसी मिलाएर तीन तीनवटा फाउन्डेसनतर्फ चाहिँ लाइटको बत्तीहरू चाहिँ प्रदान गरिनेछ भने अहिलेलाई फाउन्डेसनको मेन आश, मेन भरोसा भनेको यहाँ राखेका जेनेरेटर हुनेछ। बत्ती गएको समयमा निकै महत्त्वपूर्ण जेनेरेटरको काम हुने र फ्लड लाइट बाल्नलाई चाहिँ अहिले AC converter to DC converter लगायतका अन्य प्राविधिक र टेक्निकल कुराहरू भएका कारणले यसमा अझ पनि केही समय चाहिँ लाग्नेछ। यो ट्रस्ट निर्माण भएको केही दिनपछि टेस्टिङ प्रक्रिया हुन्छ, यता जेनेरेटरको अनबक्सिङ पनि हुन्छ, त्यो पनि तपाईँहरूलाई मैले देखाउने नै छु। यता आउटडोर ट्रेनिङ ग्राउन्डतर्फ चाहिँ त्रिपालले छोपिन थालिसकेका छन्। यो जुन फिल्ड छ यसलाई चाहिँ अहिले त्रिपालले छोपेको अवस्था छ। यो तर्फको घाँसहरू पूर्ण डढाउनु पर्ने र अहिले नयाँ घाँसलाई उमार्नको लागि यस्तो खालको त्रिपालको सहायताले पुरै आउटडोर ग्राउन्ड छोपेको अवस्था छ भने अब यो तर्फ पनि मेन्टेनेन्सका कामहरू हुन थालिसकेका छन्। यतापट्टि भिआइपी जोनतर्फ जुन कुर्सीको चाङ र तलको स्ट्यान्ड देख्न पाइरहेका छौँ, त्यसको फिटिङको प्रक्रिया अगाडि बढिसकेको छन् भने वासरहरू पनि आइसकेका छन्। अब आज पुरै दिनमा चाहिँ यो फिटिङको प्रक्रिया अगाडि बढाउने र चाहिँ जुन बी र एमा अहिले खाली भएका भागहरू छ त्यो तर्फ चाहिँ कुर्सी जडानको प्रक्रिया अगाडि चाहिँ दिउँसो या भोलि बिहानदेखि हुने चाहिँ हामीले देख्न थालिसकेका छौँ। अहिले ए ब्लकतर्फ चाहिँ पूर्ण रूपमा हामीले पोइन्ट दिएको पनि पाइसकेका छौँ। हिजोदेखि ए ब्लकतर्फ पोइन्ट दिने कामहरू भएका थियो भने आजसम्म यो पोइन्ट दिने काम पुरै सकिएको छ। यतातर्फ तपाईँहरूलाई देखाउन चाहे केही मेन्टेनेन्सका कामका लागि यो सिमेन्ट बालुवा बोकेर हिँडिरहनु भएका छ साथीहरू। इस्ट जोनको पछाडिपट्टि अहिले निकै कामहरू भइरहेको छ। हामीले यतापट्टि पार्किङको लागि स्पेसहरू बनेको देखिरहेका छौँ भने हिजो चाहिँ यो जुन बेस लेभलको छैटौँ पोल थियो, त्यो पोललाई पनि यता ल्याएर राखेको देख्न पाएका छौँ। यसै गरी हामीसँग अहिले यो 3 नम्बर फाउन्डेसनतर्फ 6वटा पोल आइसकेको छ भने यसमा लाइनअपको प्रक्रिया चाहिँ आज हुने देखिएको छ। जुन लाइनअपको प्रक्रिया छ त्यो भएसँगै 2 नम्बर फाउन्डेसनतर्फ चाहिँ यहाँका जुन फ्लडलाइटका कामदारहरू लाग्नेछन् र हामीले यतातर्फको यो भाग अहिले तपाईहरुलाई पनि देखाउन चाहे। यसरी निकै घाम लागेको अवस्थामा पनि पानी जमेर बसिरहेको छ र यसमा चाहिँ अलिकति माटो खुकुलो भएका कारणले केही सतर्कता अपनाउन पर्ने कुरा पनि गरिरहनु भएका छन् भने अब यतापट्टि देखेका ढिस्कुरोलाई पनि पूर्ण मासेर यसमा ठुलो खालको पार्किङको स्पेस बनाउने कुरो आइसकेको छ। त्यसै गरी अर्को एउटा कुरो यतापट्टि जुन प्राइमरको कामहरू थियो त्यो प्राइमरको काम बिस्तारै बिस्तारै सकिँदै गएको अवस्था छ र अगाडिपट्टिको भागमा पनि अहिले चाहिँ कामहरू सबै सकिन थालिसकेका छन्। केही छुटपुट कामहरू बाहेक अहिले चाहिँ यतापट्टि इस्ट जोनको पछाडिको भाग र अगाडिको भागमा चाहिँ सबै काम सकिएको हामीले पाइरहेका छौँ। इस्ट जोनको यो शानदार दृश्य अहिले देखाइरहेको छु। इस्ट जोनमा कुर्सी लगायत अन्य कामहरू सकिएको अवस्था छ। केही दिनदेखि इस्ट जोनमा कुनै पनि खालका कामहरू हामीले देख्न पाइरहेका छैनौँ। इस्ट जोनमा चाहिँ अहिले रेलिङ, कुर्सी र अरू कुराहरूले चाहिँ काम सकिएको अवस्थामा पाइरहेका छौँ भने पछाडि भागमा अहिले पनि प्राइमरका काम, पार्किङका काम र यो जुन 3 नम्बरको फाउन्डेसनतर्फको काम छ त्यो पनि आज हुन गइरहेको छ। तपाईहरुलाई मैले यो इस्ट जोनको भाग देखाउँदै गर्दा यतापट्टिको जस्तातर्फ पनि लिएर जान चाहे। यो जस्तालाई चाहिँ चाँडै निकाल्ने कुरो थियो, तर यसको मिति चाहिँ तय गरिसकेको छैन कहिले यो जस्तालाई निकालेर यसमा काँडे तारको, सरी काँडे भन्दा पनि जाली लाउने कुरा छ भने यतातर्फ चाहिँ यसरी ड्रेनमा यसरी ब्लकहरू निकालिसकेका छन्। ड्रेनका ब्लकहरू निकालेर अहिले सरसफाइको काम अगाडि बढिरहेको छ। काई लगाएको भागहरू सबै सफा गरेर निकै राम्रो बनाउने यतापट्टि ठेकदार कम्पनीले कामहरू गरिरहेका छन् भने अब सम्पूर्ण भूभागहरूलाई सम्माउने र चिल्लो बनाउने कामहरू पनि यतातर्फ भएको हामीले पाइरहेका छौँ। यसरी चाहिँ अहिले जुन प्राइमरको कामहरू अन्तिम अन्तिम चरणमा जाँदै गर्दा यो निकै भव्य र सुन्दर देखिएको पूर्वी मोहडाको दृश्य तपाईहरुलाई देखाइरहेको छु। केही दिनमा पूर्वी मोहडाको सम्पूर्ण प्राइमरको काम सकिनेछ र यसलाई चाहिँ अब पूर्ण बन्द गरिनेछ। क्यानलाई हस्तान्तरण गर्ने समयमा मात्रै यसलाई खोलिने पनि जानकारी आएको छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा कमेन्ट गरिदिनु होला र केही सोध्न परेमा चाहिँ तपाईहरुले लेखेर सोधिदिनु होला। केही मैले बोल्नमा गल्ती गरेको खण्डमा पनि सच्याइदिनु होला भनेर चाहिँ यो भिडियो आज समाप्त गर्न चाहे। तपाईहरुको दिन पूर्ण शुभ रहोस्। जय खेल, जय देश।